आज नयाँ घरमा गएर के के काम गरे त? अल राइट गाइस, स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। मेरो बिहानको सुरुवात चाहिँ हुन्छ ब्रस गर्नबाट। चिया पनि रेडी भएको रहेछ, चिया पनि पिएँ। खाना पाकेर पनि रेडी भइसक्यो, किनकि म आज ढिला उठेको थियो, स्कुल बिदा थियो नि त, त्यसैले मेरो उठ्दासम्म खाना चाहिँ रेडी भइसकेको रहेछ। म चाहिँ आएँ नयाँ घरमा। नयाँ घरमा आएर झ्याल खोलेँ, किनकि धेरै गर्मी भइरहेको थियो। मेरो टेबल पुरै खराब भएको रहेछ, सामानहरू चाहिँ सब हेमा रहेछ, सामान चाहिँ पुरै मैले मिलाएँ। म चाहिँ गार्डनतिर निक्सेँ, बोटाहरू कस्तो छ भनेर एकछिन हेरेँ। मकै सकै चाहिँ सब ठिक रहेछन्, हरियाली रहेछ। जे होस् बोटाहरू चाहिँ ठिकै रहेछ। नल्काको हालत चाहिँ धेरै खराब रहेछ। एकछिन सबाडो बनाएर पुरै सब नटसट खोले। नल्काको हालत चाहिँ ठिकै रहेछ। नल्काको चाहिँ वासर सिद्धिया रहेछ। अनि चाहिँ बहिनीलाई ल्याउन पठाएँ। बहिनीले वासर ल्याउनुसम्म चाहिँ यता गार्डनमा काम चाहिँ गरियो, पानी पनि हालियो, बोटाहरूलाई दियो, किनकि गर्मी धेरै छ नि त। बोटामा पानी कसरी हाल्नुभयो सोच्नुभयो होला, अरूको नल्काबाट लिएर हालेको हो। बहिनीले चाहिँ वासर लिएर आइसक्यो, वासर लिएर चाहिँ फिट पनि गरिसक्यो, नल्काबाट पानी पनि आइसक्यो। काम गरेर चाहिँ सकियो। भाइहरूसँग 5 रुपियाँ जुस पिँदै बसेँ। म चाहिँ भइसकेँ रेडी, मुखसुख धोएर भाइहरूलाई पनि मुख धुन पठाएँ। अब चाहिँ जान लाग्यो हामी बजार बाल काट्न। मेरो पनि बाल काट्ने, भाइहरूको पनि बाल काट्नु पर्ने छ। भाइलाई साइकल चलाउन पठाएर आफू चाहिँ बसेर हाम्रो यात्रा सुरु भयो। हेर्दा हेर्दा लम्की बजार पनि पुगिसक्यो। यो लम्की बजार। फर्स्ट भाइको टक्लाकट काट्नु पठाएको, भाइ त रोइदिरहेको। ऐना देखेर आफ्नो पारा पनि देखाएँ मैले। फाइनल गाइज मेरो पालो पनि आइसक्यो। दाइलाई कस्तो कट काट्ने भनेर भनी पनि सकेँ। दाइ चाहिँ काट्न सुरु गरिसक्नुभयो। मेरो चाहिँ हेयर कटिङ रेडी भयो। दुईटा लाइन पनि हाने मैले। धेरै गर्मी भएको कारणले अनि एक ग्लास उखु जुस मगाएर उखु जुस पनि खाएँ। अब चाहिँ जान लागेँ म आफ्नो घर।